गर्दा साह्रै नै गाह्रो भएको छ कि। तपाईँकोमा त के माथिसम्म भित्र त छिर्न पाएन नि पानी है दाइ?
कहाँ आउँछ? ऊ यहाँ बाइकसम्म चाहिँ आएको थियो।
ए, अनि अहिले त घटेको है, अहिले पानी कम भयो।
बाइकसँग उता घट्यो नि त। अहिले यो बाइकसँग मैले त सामान माथि लानु खोजेको सबै बोलाएर।
ए, धेरै छिर्लाई भने कस्तो तना उता मान्छेलाई कति घाटा लाग्यो होला है। टेकुमा छौँ हामी मयलबारीमा। यहाँ पनि यस्तो छिरेछ पानी फेरि। हो, यहाँ पनि भिजेकै भएछ।
के पो बाटो
साथीहरू, म चाहिँ यता यसो हेरेर आउँछु है, पानीले कति विध्वंस मचाहा हेर्नु त यो टेकु कालीमाटीको यो विष्णुमती खोलाले। लौ नि बापा हो, यता त सुब्लुङ्गै भएछ है। यहाँसम्म आएछ त खोला बापा। यता छिर्यो हौ।
सबै छिरेछ हौ सबै।
अब यो घरको त भित्रभित्र सबै भिज्यो रहेछ है। त्यो फुच्चे के गर्न हिँडे हो बगाउनलाई। साथीहरू है, हेर्दै गर्नुहोस् है साथीहरू, म तपाईँलाई विभिन्न ठाउँको उस देखाइरहेको छु। खोलाले कहाँ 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 कहाँसम्म पुरा विष्णुमती खोलाले। तपाईँको पसलमा छिर्यो छिर्यो। अब यता र त उता जान नसक्ने अवस्था रहेछ है। अब यता जान नसक्ने अवस्था रहेछ है। म त के छ राख्नुपर्छ हेर्नु त, म एकछिन यहाँ यसो पानी के कस्तो रहेछ हेर्छु। ल हेर्नु है, यहाँ विष्णुमती खोलाले कस्तो विध्वंस मचाएको। ल ल, कपडा गार्मेन्टभित्रै छिरेछ क्या पानी। पानी त गार्मेन्ट कपडा कपडा कस्तो भएछ
यहाँभन्दा त बल्खुतिर कस्तो लाग्दो भइरहेछ।
ए, त्यही टाढासम्म नि आएको कि खोला फेरि विष्णुमती खोला।
कहाँबाट आएको यहाँ?
म यहाँ आएको नि, यहाँ आफ्नो चिनेको साथीभाइ छ के।
किन अहिले यस्तो पानी परेको बेलामा?
म त यसो हेर्न आएको के भयो भनेर। तपाईँको के भयो? तपाईँ हेर्न आउनु भयो?
होइन, हाम्रो त्यहाँ डुब्यो नि।
के भयो? सामान झिक्नु भ्याउनु भयो?
हाम्रो उहाँको र हाम्रोहरूको सँगसँगै हो, सब भिज्यो, हाम्रो पनि भिज्यो।
चामलहरू त सानो भ्याइयो कि यत्रो सामान हेर है, खोला हेर्नु न कहाँसम्म आएको हेर्नु न।
अघि त यहाँसम्म थियो, अहिले सुकेको।
अँ, सुक्यो अरे।
अघि हामी जाँदाखेरि त्यहाँसम्म थियो, अहिले त पसल गयो, पसलै खोलेको छैन त।
हो, दसैँको ताका पनि के पो गरेको होला है यस्तो बेला पानी परेर।
हाम्रो त जस्तो मात्रै देखेछ।
तपाईँको
केवरको त्यो बसिरहेको त्यही भएर आएको हामी। पसलै खोलेको छैन बिहानदेखि आएको यहाँ।
म त गाह्रो पनि कपडा त पुरै भिजेछ।
गार्जेन त्यो त अलिक सब ओसार्यो। भोलि आउनु है पसल।
तपाईँ अब जानु लम्बा?
होइन, हामी नजाने, सामान ओसार्नुपर्छ त्यहाँ। पानी घोटेको सामान ओसार्नुपर्छ।
तपाईँको कहाँ घर कहाँ?
यहाँ यो दिदीको अलिकति यता।
तपाईँको घर यहाँ पो हो?
मेरो घर होइन, देवरको।
ए अरू दिदीको?
देवरको।
यस्तो पानीमा कसरी चाहिँ निकाल्ने त ल हेर्नु त, यस्तो छ पानीको त। तर अझै पानी पर्छ होला। म त है 11 बजीतिर आएको, यिनीहरूमा कति भएछ पानी पनि। ए बा, यिनीहरूमा नि भेल छिर्यो होला है। आमा कति माथि आएछ यस्तो बेला
हामी पनि अघि राति त्यहाँ ननिस्के, हामी निस्किन नसकेर उताबाट भड्याङ भड्याङ खसिसक्यो। त्यति बेला पुलिसलाई कति फोन गरेर
खै राति
उतार गर्नु पऱ्यो। हामी त यहाँ निस्किनु नस्किनु भइसक्यो भनेको त आएको छ।
एक घन्टामा सब भाग गई।
आउन न, अस्ति बाबुले पनि फोन गर्दा नआएको। अन्त यो सिधिसकेपछि आयो भने त पुलिसलाई सबैलाई भाटाले हानेर पठाइदिनु।
त्यहाँ त कस्तो स्पिडमा पानी गयो अब। यहाँ हेर्नु, अब त एकदम स्पिडमा गयो। अब त
झन् यता यता त छिरे जस्तो लाग्यो मलाई त।
स्पिडमा पानी तल गयो।
त्यो पानी कि तलतिर झऱ्यो कि के हो रे? यता तल गएको हो।
खोला हो नि त्यहाँ, त्यो त तल खोलातिर गयो।
तल तल कोहरा त सबै भिज्यो होला है, कार्पेट सार्पेट सबै। अचम्म है दसैँको बेला हेर्नु न कति बिरामीसम्म मचाएको है। त पानी पर्न रोकिन्छ होला भनेर। अझ उता टेकुतिर कस्तो भयो होला फेरि बल्खुतिर।
बिसक्यो भयो।
कहाँ जान लिएर आयो यो बाइक फेरि?
अब 5-10 मिनटमा हुन्छ, अब 10 मिनटमा हुन्छ। पानी एकदम स्पिडमा गयो यता।
यहाँ त भित्र त लाउन पानी पनि कसरी फाल्ने हो यहाँभित्रको त है?
पानी त धेरै छ यहाँ। ए टेबल कैसे टूट गया हो नहीं दिखा।
वो उठा होगा ना, धसा उठा होगा पनियावा से क्या, जो धरती में से उठा होगा ना, इसीलिए फेंक दिया इसलिए क्या।
हाँ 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 हाँ। ये केबल कैसे धस गया? ये केबल
पानी के वजह से।
ये भी धस गया ना क्या?
थोड़ा बहुत मेहनत करें, निकलेगा नहीं करेगा पानी।
हाँ निकलेगा यार इतना पानी
थोड़ा बहुत मेहनत, हेलमेट हिल रहा है सर, आप देख रहे हो, देख रहे हैं।
है। वो क्या हिलना है?
पानीमा चाहिँ रोकिन पाउनु छैन। ल साथीहरू, म यस्तो देखाउँछु। दिदी
यहाँ त आएन है पानी।
मान्छेको 150। अझै पानी पर्दैछ है।
कहाँ रहँदैन
भोलिसम्म पर्छ भने क्या अरे।
स्टार्टै हुँदैन होला है।
के राख्ने रे दिदी? 100
एनटिसी के एनसल के लावा 50-50 के एनटिसी के 100 के।
के 100 एनटिसी 100 कि एनसेल 100?
एनसल 100, एनटिसी 50, फिर एनसल 50।
ल अब पानी परिरहन्छ। कति कतिको 3000को राखिदिनु है।
पैसा
2920।
एनटिसी रिचार्ज कार्ड बा।
कार्ड राख्नु राख्नु, उता सबै पसल बन्द छ, आउँछ तपाईँहरू।
आज अरू बिक्दैन, रिचार्ज कार्ड मात्रै बिक्छ।
3000को राख्नु
एनटिसी रिचार्ज कार्ड दाउ न 50 के।
50 के एनटिसी के।
है। 920 मात्रै दिनु। म त यहीँबाट बाटोको उसलाई जानै सकिनँ। मेरो मोबाइल छ त्यहाँ।
ल ले
20 रुपियाँ दिनु त है।
के ले हो तू कथी एनसल के ने
2920, 1000, 2021, 22, 23, 24, 25, 26, 27, 28,
एनटिसी 50 के मिल गए रिचार्ज, पैसा 50 फिर्ता गर न।
म चाहिँ नि है यसो पानी हेर्न भनेर आएको, के भयो कसो भयो भनेर। घर आएर त्यहाँ कतिको चामल सामल कति खोला निक्लेको सबै डुबायो होला है। त्यो ठुल्ठुलो पसल क्या त्यो बोकेर सानो नदियो भने है। साथीहरू
अनुसार।
कसरी
तपाईँ भिडियो बनाउनु मान्छेको बिजोग भइरहेको छ।
अब के गरौँ त, अब उता जान सकिनँ साथीहरू है।
अब त्यति रोकाएर फेरि कहीँ।
म तपाईँलाई सिधै विष्णुमति खोला देखाउँछु साथीहरू।
अनि मासु खान मन लाग्यो भन्छ।
यहाँ मान्छे बगाएछ क्या। र साथीहरू, अब म तपाईँलाई विष्णुमति खोला देखाउँदैछु है। विष्णुमति खोला, कालीमाटी पुल।
पानी परिहालेको छ।
परिरहेछ, के गर्नु अब।
नीचे के मारा लगेली बरी। कहाँ चल्छ आउनु चल्छ।
ना हम
जाना तो छतवा ना।
छतवा ना तो हम लेके जाम ना जाते यही तरह।
यो के यो पुल खसेर भाँस्यो भने गयो, त्यसलाई चढिरहनु पनि हुँदैन। कति बाक्लो बालुवा है, कालो के। यो चाहिँ रहेको छ कालीमाटी टेकु पुल, विष्णुमति खोलाको छेउमा। सबैजना सुरक्षित बस्नु होला भन्दा अब यो भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु र तपाईँलाई म अर्को ठाउँको भ्लग देखाउँछु। के कस्तो पानीले बर्खायाममा के कस्तो असर गरेको छ हेर्दै गर्नु होला है, मलाई फलो गर्दै गर्नु होला। सबैजनाले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।